नेपालीलाई सुहाउँछ बरै झमर र रात टिकैमा। नमस्कार दर्शकवृन्द, डिसिसिएन हिमाली च्यानलका सम्पूर्ण युनिटको तर्फबाट सम्पूर्ण पहाडवासी, डिसिसिएन हिमाली च्यानलका दर्शक महानुभाव, साथै विश्वभरि छरेर बसेका गोर्खा नेपाली जातिलाई बडा दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस दसैँले तपाईँहरूको जीवनमा खुसियाली, सुख समृद्धि लिएर आओस्, यहाँहरूको परिवारमा सधैँ खुसियाली छाओस् अनि हजुरहरूको परिवारमा कुनै प्रकारको विघ्न बाधा नआओस् अनि हाम्रो पहाडकी रानी दार्जिलिङलाई सधैँ नै माता भवानीले आशीर्वाद दिउन् अनि अबको उसो पर्वहरू अनि अबको उसो पहाडकी रानी दार्जिलिङको सबै व्यवस्थाहरू सठिक भएर जाओस् भन्ने हामी भगवान्लाई कामना गर्दै हजुरहरूलाई न्यानो शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई थाहा छ, आज विशेष गरी 16 अक्टोबर 2018 को दिन फुलपाती शोभायात्रा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग, दार्जिलिङ नगरपालिका अनि शोभायात्रा फुलपाती आयोजक समितिको संयुक्त तत्वावधानमा यहाँहरूले आज एउटा भव्यतापूर्वक फुलपाती शोभायात्राको आयोजना गर्नुभएको छ। र विशेष गरी आज यहाँ बारीको यस चोक बजारमा, मोटर स्ट्यान्डमा विभिन्न सङ्घ संस्थाका विभिन्न समुदायका मानिसहरू आफ्नो आफ्नो जातीय वेशभूषा साथै आफ्नो आफ्नो साजबाजको साथमा उहाँहरू आउनुभएको छ। र हामीले देखिरहेका छौँ सबै समुदायका मानिसहरू आफ्नो आफ्नो वेशभूषामा यसरी नै यो शोभायात्रामा अंशग्रहण गर्न आउनुभएको छ र जतिले पनि भाग लिनुभएको छ यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। र हामीले देखिरहेका छौँ दर्शकवृन्द, हाम्रा थुप्रै थुप्रै महानुभावहरू यसरी नै यहाँ आएर यो फुलपातीको आयोजनामा अघि बढिरहनु भएको छ। र आउनुहोस्, हामी यहाँ तपाईँहरूलाई देखाउन चाहन्छौँ हाम्रा फुलपातीको यो सो अवसरमा यहाँ माताको डोली लिएर अनि धेरै मानिसहरू पनि अघि बढिरहनु भएको छ। र विशेष गरी तपाईँहरूलाई देखाउन चाहन्छु यहाँ मोटर स्ट्यान्ड धेरै भव्यतापूर्वक भिडभाड चलिरहेको छ अनि यो दसैँको आगमनलाई सबैले न्यानो स्वागत जनाउँदै अघि बढिरहनु भएको छ। र हामी तपाईँहरूलाई यहाँ अगाडि लिएर जान चाहन्छौँ अनि यहाँ देखिरहेका छौँ कि हाम्रा आफ्नै जातीय पारम्परिक बाजा गाजा तपाईँहरूलाई थाहा छ, नौमती बाजाको सुरुवात भइसकेको छ अनि नौमती बाजाले साँच्चै यो दसैँको खुसियाली लिएर आएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ नौमती बाजामा यसरी नै हाम्रा पहाडवासीहरू रमाएका छन्, पहाडवासीहरू झुमेका छन्। र फेरि पनि सम्पूर्ण पहाडवासीलाई डिसिसिएन हिमाली च्यानलको तर्फबाट बडा दसैँ अनि तिहारको हार्दिक मङ्गलमय शुभकामना साथै शुभेच्छा। नमस्कार।
नमस्कार।
र तपाईँ अखिल भारतीय तामाङ बौद्ध सङ्घको तर्फबाट यो फुलपाती विषयमा के भन्न चाहनुहुन्छ
फुलपातीको विषयमा हाम्रो यो जुन चाहिँ जातीय परम्परा, जम्मै हामी आफ्नो आफ्नो ट्राइबल भए तापनि जम्मै एकै ठाउँ भएर चाहिँ हामी हाम्रो गोर्खालीको चाहिँ परम्परा गर्दा चाहिँ फुलपाती चाहिँ एकदमै रमाइलो लाग्छ। सबैले नै आफ्नो वेशभूषाहरूमासँग आउँदाखेरि दार्जिलिङका जुन चाहिँ पहिलाको यहाँको वातावरण थियो त्यसलाई अझै स्वर्ग जस्तो बनाएको जस्तो लाग्छ।
अनि आज कस्तो लाग्दैछ हजुरलाई?
आज चाहिँ विशेष गरी ठुलो जमघट हुनुपर्नेमा अनि टी गार्डनमा चाहिँ तपाईँको आज छुट्टी भएन रहेछ। त्यो बिदा नहुँदाखेरि जति पनि हाम्रो आउनुपर्नेहरू उहाँ चाहिँ बिचरा आउनु पाएन।
त्यसले गर्दाखेरि भव्य रूपमा हामीले गर्ने विचार थियो, तर आज चाहिँ यतिमा नै सन्तोष गर्नुपर्छ जस्तो लाग्दैछ।
नमस्कार, आजको यो अति नै रमाइलो दिनमा के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार। समस्त प्रथम त म समस्त केकेआरएस किराँती खम्बुरे सांस्कृतिक संस्थान दार्जिलिङको तर्फबाट समस्त दार्जिलिङभरि छरिएका हाम्रा गोर्खे सन्तानलाई दसैँको हार्दिक शुभकामना दिन चाहन्छु। यस खुसीमा अब सबैले आए आफ्नो पर्व मनाऊ, खुसी मनाऊ है। यो हाम्रो एउटा सांस्कृतिक पहिलादेखि चल्दै आएको भगवान् पालादेखि नै भनौँ न, यसलाई त्यही भएर अलिक खुसीको साथ मनाऊ भन्ने कामना गर्छु।
आदरणीय दर्शकवृन्द, हामीले यस माहौलमा देखिरहेका छौँ थरी थरी बाजा, एउटै ताल, थरी थरी धुन अनि थरी थरी मानिसहरू भए तापनि हामी सबै गोर्खे सिंह जाति भएर सबैजना आज यसरी हर्ष अनि उल्लासको साथमा फुलपातीको शोभायात्रामा उहाँहरू आएका छन् र हामी समक्ष फूलपाती शोभायात्रा आयोजक समितिहरू हुनुहुन्छ जसले यो भव्यता आयोजना गर्नुभएको छ। आदरणीय दाई पुरन थामीजी हुनुहुन्छ। अनि पुरन दाई नमस्कार, कस्तो फिल भइरहेको छ आज दाई?
नमस्कार। आज यति साह्रो गर्व महसुस भइरहेको छ है। हाम्रो यहाँको सम्पूर्ण जातिहरूले आफ्नो आफ्नो ब्यानरमा आफ्नो आफ्नो वेशभूषा लगाएर यसरी आएर अब दार्जिलिङमा एउटा हाम्रो मुर्झाइसकेको संस्कृतिहरू रीतिरिवाजहरू फेरि फक्रेर आएको जस्तो अनुभव भइरहेको छ।
अनि आज जुन चाहिँ एउटा दसैँको माहौल चलिरहेको छ, पहाडवासीलाई के सन्देश दिनुहुन्छ?
दसैँको माहौल चलिरहेको छ। सबैभन्दा पहिला चाहिँ हाम्रो पहाडवासी खुसी होस्, हाम्रो पहाडवासीले चिताएको मनोकामना पुरा होस्, सुख समृद्धि पहाडमा बढेर आओस्, भाइचारा बढेर आओस्, सद्भावना बढेर जाओस् है। हाम्रो दार्जिलिङको जुन चाहिँ पुरानो एउटा गौरव थियो त्यो गौरव चाहिँ फेरि फर्केर आओस् भन्ने म सबैलाई शुभकामना व्यक्त गर्छु।
र आज तपाईँहरूको आयोजनामा के के कार्यक्रम भइरहेको छ त?
आज हाम्रो आयोजनामा अब यहाँनिर अब हामी देवीहरू लिएर है, हाम्रो डोली लिएर, हाम्रो नौमती लिएर, हाम्रो च्याप्रुङ डम्फू सबै गोर्खाको उपजातिहरूको जति पनि रीतिरिवाजहरू छ यसलाई हामीले झल्काउने कोसिस गरेका छौँ। यहाँबाट हाम्रो शोभायात्रा गएर सहर परिक्रमा गएर चौरस्तामा गएर चौरस्तामा पुगेपछि देवी माताको अगाडि हाम्रो देवीहरूलाई हामीले एकदम सश्रद्धा पूजा गरेपछि हामीले सांस्कृतिक कार्यक्रमहरू गर्ने योजना बनाएका छौँ।
अनि यो जुन चाहिँ तपाईँहरूले आयोजना गरिरहनु भएको छ है, योपालि प्रथमचोटि गरिरहनु भएको छ कि?
यो आयोजना चाहिँ कस्तो हो भनेदेखिलाई यो दार्जिलिङ नगरपालिका सूचना सांस्कृतिक विभाग र यो फूलपाती कमिटी पूजा कमिटी आयोजक समितिबाट चाहिँ एउटा संयुक्त तत्त्वावधानमा चाहिँ यो यसपालि आयोजन भइरहेको छ।
र योपालि हामीले देख्यौँ यो चौरस्ताको त्यो डममा पनि ठुलो भव्यतापूर्वक दुर्गा पूजाको एकदमै भव्यतापूर्वक आराधना भइरहेको छ। अनि कस्तो लाग्यो तपाईँलाई त्यसको लागि?
यो चौरस्ताको पूजा गर्नुको उद्देश्य पनि त्यही हो तपाईँको। हामीले हाम्रो दार्जिलिङमा अब एउटा दार्जिलिङ त एउटा टुरिस्ट प्लेस भएकोले गर्दा पर्यटकहरू आउँछ, पर्यटकहरूले त अब यो जग्गामा यत्रो खर्च गरेर आएपछि एउटा खुसी मनाउनु आएको हुनुहुन्छ है, मनोरञ्जन गर्नु आएको हुन्छ, हाम्रो यहाँको मान्छेहरूसँग भाइचारा साट्नु आएको हुन्छ। त्यो भाइचारा चाहिँ हामीले देख्नुको लागि देखोस् भनेर त्यो सद्भावना देखोस्, हामी पनि भारतको एउटा नागरिक हो, हामी पनि दार्जिलिङमा बस्छौँ, हामी जम्मै भारतीय सरह हो भनेर त्यो एउटा हामीले उदाहरण प्रस्तुत गर्नु चाहेको छ।
बधाई छ यसको लागि यहाँहरूलाई। अनि हजुरलाई कस्तो लागिरहेको छ दाजु,
एकदमै हर्ष लागिरहेछ है।
के भन्न चाहनुहुन्छ?
के भन्नु चाहने भने अब जति पनि हाम्रो भारतभरि नै है छरेर बसेको हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमाहरू, हाम्रो आमा बाबाहरू हुनुहुन्छ है, उहाँहरू सबैलाई नै यो हाम्रो दसैँको शुभकामना दिन चाहन्छु। अनि साथसाथै म के भन्नु चाहन्छु भन्दाखेरि हाम्रो पहाड, हाम्रो दार्जिलिङमा है, दार्जिलिङलाई सधैँ हाम्रो नौदेवी भवानीले सधैँ बास गरेर है हाम्रो जति पनि पहाडवासीको हाम्रो मानिसहरू छ उहाँहरूलाई एउटा रोग कष्टदेखि है पिरमार्गदेखि एउटा बचाएर राख्नुभएको छ। त्यसरी नै सदैव देवीको आशीर्वाद यस हाम्रो पहाडवासीलाई छाइरहन् भन्ने।
समय त हामीले निकाल्नु पाएका थिएनौँ। अब यो साल यस्तो मजाले निकाल्नु पाउँदाखेरि तपाईँले देखिरहनु भएको छ, पहाडवासी नै यति साह्रो हर्ष उल्लासले भरिएको छ। यसैले गर्दाखेरि सबै सबै भक्तजनलाई, देवीको जति पनि अनुयायी हुनुहुन्छ सबै सबैलाई हामी एकदमै नौदुर्गा पूजा अनि फुलपातीको शुभकामना दिन चाहन्छौँ। दसैँको पनि मङ्गलमय बितेर जाओस् दसैँ पनि है, अनि हरियाली आओस्, सबै जग्गातिर शुभेच्छा भएर जाओस्, अनि सम्पूर्ण सम्पूर्ण पहाडवासीलाई शान्ति छाएर जाओस् भनेर म
सबैलाई आज फुलपातीको शुभकामना दिँदै र बडा दसैँको पहाडवासीलाई शुभकामना टक्राउँदै प्रत्येक वर्षको तरह योपालि पनि हाम्रो झाँकी निस्किरहेको रहेछ। र प्रत्येक वर्ष हामीले नै यस्तै दुर्गा माको, नौ दुर्गा माको यो नानीहरूले रूप बनाएर आज यो प्रदर्शनीमा ल्याइरहेको रहेछ। र यो तपाईँले हेर्नु बहुत रमाइलो लागिरहेको छ।
आज कस्तो लागिरहेको छ तपाईँलाई?
यो दार्जिलिङ पहाडमा आज एकताको प्रवेश भइरहेको छ। तपाईँले हेर्नुहुँदैछ सबै समुदाय सबै मान्छेहरू आज माताको उपासना गर्दै खुसी मनाइरहेको छ। यस्तो रमाइलो दिन आज भइरहेको छ। म सबै पहाडवासीलाई शुभकामना टक्राउँदैछु। अन्त यो पनि भन्दैछु, माताले सबलाई खुसहाल बनाओस्, यो दार्जिलिङ परिवेशलाई शान्ति विकास गरोस्।